पर्छ भन्ने साथीहरूको भनाइप्रति म अन्यथा भन्दिनँ। तर के हुन्छ भने षड्यन्त्र, सबै प्रकारका षड्यन्त्रहरू सधैँ थाहा हुन्छन् भन्ने हुँदो रहेनछ। यो तहको षड्यन्त्र, यो तहको कन्सपिरेसी, यो तहको चाहिँ योजना छ भन्ने कुरा वास्तवमा चाहिँ थाहा पाउन सकिएन, त्यो सत्य कुरा हो। त्यसले गर्दा 23 गतेको घटना त्यो भयो र 24 गतेको घटना त्यो भयो। अब के छ भन्दाखेरि अब हामी कसरी जान्छौँ त? अब देश के हुन्छ? अब देश कहाँ पुग्छ? देशलाई कसले सम्हाल्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार बनेको छ, सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभएको छ, फागुनको 21 गते चुनाव गर्ने भन्नुभएको छ। तर के यो सरकार चुनाव गर्दैछ? चुनावको तयारी गर्दैछ? चुनावको तयारी गर्न यस्तै काम कारबाहीहरू गरिन्छ? सरकारले चुनावको तयारी गरिरहेको छैन। सरकारले चुनावको तयारी गरिरहेको छैन। गरिरहेको के छ भने राजनीतिक पार्टीहरूमाथि, राजनीतिक पार्टीका नेताहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ। राजनीतिक पार्टीहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरेर, राजनीतिक पार्टीका नेताहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरेर चुनावको तयारी हुँदैन। बुझ्नु के पर्यो भने हामीले स्थापना गरेको व्यवस्था, हाम्रो संविधान बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा आधारित संविधान हो। यो संविधान अन्तर्गत मुलुकलाई रुल गर्ने, मुलुकलाई शासन गर्ने, मुलुक सञ्चालन गर्ने त्यो अभिभारा जनताबाट निर्वाचित भएका जनताका प्रतिनिधिको हातमा हुन्छ, जिम्मामा हुन्छ। जनताका माझमा गएर निर्वाचित भएका राजनीतिक पार्टीहरूको हातमा हुन्छ यस मुलुक सञ्चालन गर्ने जिम्मेवारी। त्यसकारणले पार्टीलाई किनारा लगाएर, पार्टीका नेताहरूलाई किनारा लगाएर मुलुक चाहिँ निर्वाचनमा जान सक्दैन। त्यसकारणले सरकारले भन्दा निर्वाचन भनेको छ, तर निर्वाचनको तयारी यसमा यो चाहिँ छैन। यो वास्तवमा निर्वाचन देखाउने कुरा मात्रै चाहिँ देखाउने दाँत जस्तो मात्रै हुनु पुगेको छ। त्यसबाट हामीले के भनेका छौँ, हाम्रो पार्टीको स्थितिमा हामीले सिरियसली बैठक बसेका छौँ, छलफल गरेका छौँ, धेरै कोणबाट हामीले छलफल गरेका छौँ। धेरै कोणबाट छलफल गर्ने क्रममा हामीले के निष्कर्ष निकालेका छौँ कमरेडहरू भने, हामी नेकपा एमाले पञ्चायती निर्वाचनमा, पञ्चायती कालमा पनि निर्वाचनलाई उपयोग गरेर पञ्चायतका विरुद्धमा प्रयोग गरेको हाम्रो अनुभव छ। जनपक्षीय उम्मेद्वारहरू हामीले उठाएका थियौँ। कास्कीमा सोमनाथ प्यासीले जित्नु भएको थियो, झापामा द्रोणाचार्यले जित्नु भएको थियो, काठमाडौँमा पद्मरत्नले जित्नु भएको थियो, चितवनमा जागृत भेटवालले जित्नु भएको थियो। र पञ्चायतको चुनावमा भाग लिएर पञ्चायत राष्ट्रिय पञ्चायतमा गएर राष्ट्रिय पञ्चायत र पञ्चायती व्यवस्थालाई मुर्दाबाद भनेर नारा लगाउनुहुन्थ्यो उहाँले। राष्ट्रिय पञ्चायतका सदस्य के सरकारले उहाँहरूलाई थुनिदिन्थ्यो। हो, त्यो ढङ्गले हामी त्यो तहको निर्वाचनमा त भाग लिएका पार्टी हो। त्यस कारणले हामी निर्वाचनबाट भाग्ने, निर्वाचनबाट तर्सिने, जनतामा जानबाट नेकपा एमाले जनतामा नगएर को जान्छ? को जान्छ? कसले यो मुलुकलाई चाहिँ लोकतान्त्रिक मार्गमा अगाडि बढाउँछ? त्यस कारणले यो पार्टी निर्वाचनमा जान्छ कि जान्न भन्ने प्रश्न होइन। प्रश्न के हो भने अहिले चाहिँ यो सरकारले भन्दा निर्वाचन भनेको छ, तर निर्वाचन गरिरहेको छैन, निर्वाचनको तयारी गरेको छैन। यसले चाहिँ पार्टीहरूका प्रति प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ, पार्टीका नेताहरूका प्रति प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ।